What if I told you that you can answer many PTE reading fill in the blanks drop down question without knowing the meaning of every word? Yes, because in many cases collocation is the real key. आजको भिडियोमा म तपाईलाई रियल प्रेडिक्सन क्वेसन्स मार्फत देखाउनेछु कि कसरी सही कोलोकेसन्स चिनेर आन्सर आइडेन्टिफाई गर्ने, साथै हरेक क्वेसनको आन्सर, स्ट्राटेजी र एक्जाम टिप्स पनि सेयर गर्नेछु। Hi everyone, this is Trivikram and you are watching TVG Gallery. If you are aiming for high PTE score, this video is for you. Let's begin. And before starting the video, यदि तपाईलाई यो भिडियो, तपाई यो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने तपाईको लागि यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। र तपाईले भिडियो हेर्दै गर्दा यहाँ सेयर गरेको आइडिया इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र फर्स्ट टाइम च्यानल हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सो जाउँ हाम्रो क्वेसनतर्फ। यो क्वेसन रहेको छ प्रेडिक्सन क्वेसन, जुन चाहिँ इन्टेरियर डिजाइनको बारेमा रहेको छ। सो धेरैजना तयारी गर्ने साथीहरूले, स्टुडेन्ट्सहरूले के गर्नुहुन्छ भने ग्रामर मात्रै खोजेर बसेको पनि देखिन्छ। That's completely wrong. Imagine गर्नुहोस् त, यदि तपाईँले अप्सनमा पाउनुभएको चारवटै अप्सन्सहरू ग्रामेटिकली करेक्ट छ भने त्यहाँ एउटा मात्र नेचुरल कोलोकेसन्स भइरहेको हुन्छ। हो, त्यही एउटा वर्डले तपाईँको स्कोर बचाउन पनि सक्छ र गुमाउन पनि सक्छ। त्यसैको बारेमा चाहिँ यो भिडियोमा म कुरा गर्दैछु। अब यो क्वेसन गर्दै गर्दा हामी सबैभन्दा फर्स्टमा अप्सनलाई ओपन गरेर हेर्नुपर्छ। धेरैजनाले चाहिँ क्वेसनको अप्सन यहाँनिर छ, तर यो सेन्टेन्स यहाँबाट सुरु भइरहेको छ, पढ्नको लागि भने सुरुबाट पढ्न सुरु गर्नुहुन्छ, इन्टेरियर डिजाइन is professionally भनेर पढ्न सुरु गर्नुहुन्छ। That might be little time consuming अनि त्यो अलिकति रङ आइडिया पनि हुनसक्छ। तपाईँको लागि यो ग्याप यहाँनिर दिएको छ भने यही सेन्टेन्स पढ्नुपर्ने हुन्छ फर्स्टमा, र अप्सन अनलक गरेर पनि हेर्नु पर्यो, अप्सन ओपन गरेर हेर्नु पर्यो। यहाँनिर हामीसँग रिलेटेड, कम्पेयर, कन्सन्ट्रेटेड र करेस्पोन्डेड दिएको छ। इचको पछाडि भर्ब 3 लाग्छ, सबै अप्सन्सहरू भर्ब 3 को फर्मेटमा छ। सो what next भन्दै गर्दा हामी स्पेसको पछाडि जानु पर्यो। स्पेसको पछाडि यहाँनिर टु भन्ने वर्ड राखिदिएको छ र यो टुसँग कुन चाहिँ हुन्छ भन्दा तपाईँले पक्कै पनि गेस गरिसक्नु भएको छ, रिलेटेड टु भनेको कोलोकेसन हो, जहिले पनि जहाँ पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। तपाईँले यसरी प्लानिङ गर्नुपर्ने भयो। सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा जाँदै गर्दाखेरि चाहिँ यहाँनिर इट्स भनेर राखिदिएको छ। इट्सको पछाडि यो हुन्छ त्यो हुन्छ भन्ने फर्मेट छैन। सो पहिला हामी अप्सन पढ्छौँ, क्यापेबिलिटी, इन्भाइरोमेन्ट, सस्टेनेबिलिटी र डिनाइबिलिटी भनेर राखिदिएको छ। अब यहाँनिर इट्ससँग सबै प्रयोग हुन्छ। पछाडि हेर्ने भन्दा अफकोर्स हेर्ने, तर पछाडि दिएको छ फुल स्टप। अब तपाईँ जानुपर्ने हुन्छ अगाडिको पार्टमा। इट्सबाट त सबै प्रयोग भयो भने एन्ड दिएको छ। एन्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा हामीले एन्डको अगाडि जस्तो खालको इन्फर्मेसन दिएको छ त्यसको पछाडिपट्टि पनि त्यस्तै खालको इन्फर्मेसनलाई कन्टिन्यू गरेको हुन्छ। अब यहाँनिर हेरौँ त, यो operations of the aesthetics and its भनेको छ, तपाईँको कुरा गरेको छ इन्टेरियर डिजाइनको बारेमा। इन्टेरियर डिजाइनको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ it is related to function, operation, aesthetics and भनेपछि आउन सक्ने अप्सन के हुन्छ भन्दा एस्थेटिक्स चाहिँ पोजिटिभ कुरा हो होइन, इन्टेरियर डिजाइन चाहिँ त्यो सुन्दरतासँग जोडिएको हुन्छ भन्ने कुरा गरेको छ। अब एस्थेटिक पोजिटिभ भइसकेपछि अब हामीले यसको पछाडिपट्टि आउने वर्डलाई पनि पोजिटिभ नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसको अर्थ के हुन्छ भन्दा सबैभन्दा फर्स्टमा यहाँबाट डिनाइबिलिटी हट्ने भयो। बाँकी तिनवटा कुरा दिएको छ। अब इन्टेरियर डिजाइन गर्ने कुरा भन्ने कुरा चाहिँ एउटा एस्थेटिकसँग हुन्छ भने अर्को केसँग मिल्ने गर्छ भन्दा क्यापेबिलिटी त होइन, इन्भाइरोमेन्ट पनि होइन, यो मिल्छ सस्टेनेबिलिटी। कति समयसम्म रहन्छ, कति लामो समयसम्म रहन्छ त त्यसको सुन्दरता र त्यसको के भयो त पछिसम्म हुने कुरा। सो यहाँ हामीले सस्टेनेबिलिटी चुज गर्नु पर्यो। सबैभन्दा फर्स्टमा डिनाइबिलिटी हट्छ, पोजिटिभ कुरा गरेको भएर यो वर्ड हट्ने भयो। बाँकी रहेको तिनवटा मध्येमा इन्टेरियर डिजाइन, डिजाइनको काम चाहिँ डिजाइन केसँग जोडेको हुन्छ भन्दै गर्दा चाहिँ एउटा सुन्दरतासँग जोडेको हुन्छ, अर्को कति समयसम्म टिक्छ त, हो त्यो टिकाउ हुने कुरा के भयो त सस्टेनेबिलिटीसँग जोड्न सक्यौँ हामीले। यो तपाईँको लागि एन्डिङ भन्दा जाने भयो।
आन्सर बन्न जाने भयो। त्यसपछि अर्को हामी यहाँ जान्छौँ थर्ड नम्बरमा। थर्डमा दिएको छ अदर भनेको छ। अदरको पछाडि जहिले पनि प्लुरल वर्डहरू प्रयोग हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो मेनी अदर भनेको छ, प्लुरल वर्ड प्रयोग हुन्छ। यसको अर्थ हुन्छ डिसिप्लिन, कोर्स, प्रिन्सिपल्स र फङ्सन्स मध्येमा यहाँनिर कोर्स भन्ने वर्ड प्लुरल होइन। यो सबैभन्दा पहिला यहाँबाट आउट हुन्छ। अब हामीसँग तिनवटा मात्रै अप्सन्सहरू बाँकी रहेका छन्, एउटा डिसिप्लिन्स, अर्को प्रिन्सिपल्स र अर्को फङ्सन्स। अब सेन्टेन्स पढि हेरौँ। पछाडिपट्टि कमा दिएको छ, फेरि हामीले पछाडि बढेर भएन। यहाँ के दिएको छ भन्दा interior designer draws upon many other something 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 such as environmental psychology, architecture, product design and aesthetics, यो कुरा गर्दै गइरहेको छ। अब यहाँनिर के वर्ड राख्यो भने चाहिँ यो इक्जाम्पलहरूलाई यसले एड्रेस गर्छ त? सच एज भनेर दिएको इक्जाम्पलले यहाँ कुन टपिक राख्दै गर्दा, कुन अप्सन राख्दै गर्दाखेरि यो इक्जाम्पललाई यसले समेट्छ त, एड्रेस गर्छ त भन्दै गर्दाखेरि चाहिँ कोर्स अलरेडी आउट भइसक्यो, यो सिङ्गुलर हो। डिसिप्लिन्स भन्दै गर्दा डिसिप्लिन्स यो हुन्छ कि हुँदैन? प्रिन्सिपल्स भन्दै गर्दा प्रिन्सिपल त यो अफकोर्स हुँदैन। Environmental psychology, architecture, product design भन्ने कुराहरू प्रिन्सिपल्स चाहिँ होइन यिनीहरू। र function, interior designer draws upon many other, अरू फङ्सनमा ड्र गर्छ जस्तै भन्दा पनि मिलेन। सो यहाँ हामीलाई खास चाहिने भनेको फ्याक्टर्स, एस्पेक्ट्स भन्ने कुरा चाहिने हो। त्यस्तो नदिइसकेपछि त्योसँग मिल्ने नजिकको वर्ड भनेको के हुन्छ त? डिसिप्लिन्स हुन्छ। सो यहाँ हामी डिसिप्लिन्स लगाउँछौँ। अब हामी थर्ड नम्बरमा जाउँ, सरी फोर्थ नम्बरमा जाउँ। फोर्थमा तपाईँसँग यो अप्सन रहेको छ इन्फिल्ट्रेटेड, त्यसपछि गएर इम्पर्टिनेन्ट, अर्को दिएको छ इन्टिग्रल, अर्को दिएको छ इन्डिजेनियस दिएको छ। अब यो के लगाउने त भन्दै गर्दाखेरि हामीले अगाडिपट्टि एन दिएको छ, एनसँग यहाँ भएको सबैबाट प्रयोग हुन्छ। यो इन, इम, इम्स, इन सबै यो आईबाट सुरु भएको वर्ड छ, एनसँग प्रयोग हुन्छ। अब हामी रिमेनिङ पार्टलाई, पछाडिको पार्टलाई हेर्छौँ। यहाँ दिएको छ पार्ट। अब के लगाउने त भन्दै गर्दा फर्स्टमा दिएको छ इन्फिल्ट्रेटेड, सेकेन्डमा दिएको छ इम्पर्टिनेन्ट, अर्को दिएको छ इन्टिग्रल, अर्को दिएको छ इन्डिजिनियस। सायद तपाईँले गेस गरिसक्नु भएको छ यो क्वेसनको राइट आन्सर हुन्छ इन्टिग्रल, because integral part महत्त्वपूर्ण भाग, यो जहिले पनि के हुन्छ, सँगै प्रयोग हुन्छ, हाइली रिपिट हुने कोलोकेसनमा पनि पर्छ। इन्टिग्रल पार्ट याद गर्नुहोला, नोट गर्नुहोला, हुनुहोस् तपाईँको एक्जाममा यही कोलोकेसन रिपिट भएर आउन सक्छ। अब हामी फोर नम्बरमा जाउँ। फोरमा दिएको छ यहाँनिर ह्याज, ह्याजसँग पेट्रिफाइड पनि हुन्छ, मोडरेटेड पनि हुन्छ, फाल्टर्ड पनि हुन्छ, अल्टर्ड पनि हुन्छ। अब यहाँ कुन चाहिँ प्रयोग गर्ने त? यो चाहिँ रियल क्वेसन भयो। ह्याजपछि सबै भर्ब थ्री छ। तपाईँले सबै अप्सन उस्तै उस्तै पाइसकेपछि रिमेनिङ पार्टलाई स्पेसभन्दा पछाडि हेर्नुपर्छ। यहाँ ड्रामेटिकली भनेर दिएको छ। यदि तपाईँले कोलोकेसन पढ्नु भएको छ, पढिरहनु भएको छ भने तपाईँले पक्कै यहाँ गेस गरिसक्नु भएको छ यो क्वेसनको आन्सर के चाहिँ हुन्छ, किनभने ड्रामेटिकली भन्ने वर्डसँग यहाँ दिएको अप्सन मध्येमा अल्टर्ड जहिले पनि सँगै प्रयोग हुन्छ। अल्टर्ड ड्रामेटिकली भनेको चेन्ज ड्रामेटिकली भन्ने हुन्छ। जहिले पनि जहाँ पनि यो सँगै नै प्रयोग भइरहेको हुन्छ। So this is the way तपाईँले PTE reading fill in the blanks को ड्रप डाउनलाई गर्न सक्नुहुन्छ। हामीसँग यहाँनिर फाइभवटा क्वेसन्सहरू दिएको छ, फाइभवटा अप्सन्सहरू दिएको छ। त्यो अप्सन्स फाइभवटा ग्यापहरू दिएको मध्येमा चाहिँ हामी देख्न सक्छौँ फर्स्टको क्वेसन, त्यसपछि थर्डको, फोर्थको र फिफ्थको क्वेसन, यो तिनवटा क्वेसनमा कोलोकेसनबाट आन्सरहरू बनेको छ। हो, तपाईँले कोलोकेसनलाई इग्नोर गरिरहनु भएको छ भने you are doing big mistake. यो पार्टलाई ख्याल गर्नुपर्ने हुन्छ। Alright, that's all for today's video. I hope this prediction question along with collocations, answers, strategies and tips helps you understand how to tackle PTE reading fill in the blanks drop down more confidently. So तपाईँलाई यो भिडियो इफेक्टिभ लागेको छ भने don't forget to like, share and subscribe to TVG Gallery, and तपाईँ जस्तै अरू साथीलाई पनि यो भिडियो रेकमेन्ड गर्न सक्नुहुन्छ, च्यानललाई सेयर गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. Keep learning smart. Keep watching TVG Gallery. See you in the next video.